स्वागत छ यहाँहरूलाई कुलिनरी आर्टिस्ट कुकिङ च्यानलको अर्को नयाँ एपिसोडमा। आजको रेसिपी मेडिटेरियन फेमस डिस हुमुसको रहेको छ, जसलाई डिपको रूपमा सर्भ गर्ने गरिन्छ। यसै अन्तर्गत रहेर घरमै पनि साधारण इन्ग्रेडियन्ट्सहरूबाट सजिलै बनाउन सकिने हेल्दी हुमुसको रेसिपी आजको रेसिपीमा रहेको छ। हुमुसलाई ब्रेड वा क्रुडेट्सको डिपको रूपमा सर्भ गर्ने गरिन्छ। हुमुस कसरी बनाउने विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने भिडियोको अन्त्यसम्म रहिरहनु हुन अनुरोध गर्दछु। हुमुस बनाउनको लागि काबुली चनाको आवश्यकता पर्दछ, जसलाई राम्रोसँग पखाली रातभरि भिजाएर राख्नु पर्दछ।
Tomorrow.
राम्रोसँग भिजेको चनालाई मन्द आँचमा उसिन्नु पर्दछ र बीचबीचमा आएको इम्प्युरिटिजहरूलाई हटाइराख्नु पर्दछ। राम्रोसँग पाकिसकेपछि रनिङ वाटरमा राखेर पखाल्नु पर्दछ र यसलाई सुक्खा बनाएर राख्नु पर्दछ। हुमुससँग सर्भ गर्नको लागि र भेजिटेबलको मिक्सचरहरू जसलाई क्रुडेट्स भनिन्छ फिङ्गर सेपमा वा बाइटेबल साइजमा काट्नु पर्दछ। यहाँ क्रुडेट्स बनाउनको लागि colourful bell pepper, cucumber, carrot र रेड ऱ्याडिसलाई लिएको छ, जसलाई पालै पालो राम्रोसँग पखालेर ब्याटोनेट कटमा काटिएको छ। भेजिटेबल्स कसरी काट्ने साथै भेजिटेबल कट्स नेमहरू विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने माथि दिएको लिङ्कमा क्लिक गरी हेर्नुहुन अनुरोध गर्दछु वा मेरो पुरानो भिडियोहरू हेर्नुहुन अनुरोध गर्दछु। कलरफुल भेजिटेबल्सको कम्बिनेसन्सले प्लेटिङलाई मोर I appealing गर्न मद्दत गर्दछ। बोइल गरेको काबुली चनाको पेस्टलाई नै हुमुस भन्ने गरिन्छ। मिडल इस्ट कन्ट्रिजमा हुमुस धेरै नै प्रख्यात रहेको छ। हुमुस बनाउनको लागि उसिनेको काबुली चनाको अलावा tahina paste, garlic cloves, olive oil, lemon juice साथै सिजनिङको आवश्यकता पर्दछ। ताहिना पेस्ट भनेको सिसमीको पेस्टलाई बुझिन्छ। होममेड ताहिना पेस्ट बनाउनको लागि सेतो तिललाई मन्द आँचमा प्यानमा ब्राउन कलरमा आइन्जेल सते गर्ने र ब्लेन्डर जारमा राखी पहिले पिस्ने र बिचबिचमा ओलिभ ओइल राख्दै पिस्दै पेस्ट बनाउनु पर्दछ। यसैलाई नै ताहिना पेस्ट भन्ने गरिन्छ। यही ताहिना पेस्टले हुमुसलाई फ्लफी र क्रिमी बनाउन मद्दत गर्दछ। माथि उल्लेखित इन्ग्रेडियन्ट्सहरू तयार भइसकेपछि ब्लेन्डरमा सबै सामग्रीहरू राखी ब्लेन्ड गर्नुपर्दछ र बिचबिचमा आइस क्युब राखी ब्लेन्ड गर्नुपर्दछ। आइस क्युबले हुमुस बनाउँदा इमल्सिफायरको काम गर्दछ, जसलाई चिकपिस पेस्टलाई मोर स्टेबलाइज गर्न मद्दत गर्दछ।
राम्रोसँग ब्लेन्ड गरिसकेपछि सिजनिङ गरी बाउलमा भिडियोमा देखिएको जसरी नै प्लेटिङ गर्न सकिन्छ। प्लेटिङ गर्ने बेलामा गार्निसको लागि बोइल गरेको चना, ओलिभ ओइल, पार्सली राखी पाप्रिका पाउडरले प्लेटिङलाई थप आकर्षक बनाउन सकिन्छ। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, साथै मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। अर्को भिडियोमा कुनै नयाँ डिससहित उपस्थित हुनेछु। तबसम्मको लागि keep watching Culinary Artist Cooking channel. Bye bye and see you.